बिहानको मर्निङ राम्रोसँग स्टार्ट हुनको लागि चाहिँ राति चाहिँ यति चाहिँ मिहिनेत गर्नै पर्छ जस्तो लाग्छ मलाई जसलाई पनि। पहिला पहिला चाहिँ मलाई पनि अल्छी लाग्थ्यो। अब अहिले पनि कतिपय अवस्थामा, नसकेको अवस्थामा त म यत्तिकै नै छोडिदिन्छु, तर सकेसम्म चाहिँ मैले बेलुकाको टाइममा चाहिँ किचनको हल्का थोरै भए पनि क्लिनिङ गरेर अनि मात्र सुत्ने गरेको छु कि। यसो गरेँ भने चाहिँ बिहान उठ्दाखेरि भान्सा सफा देख्यो भने पनि यत्तिकै मुड लाइट भएको जस्तो हुन्छ नि त। अनि एटलिस्ट मलाई चाहिँ त्यस्तो हुन्छ, होइन? अनि मैले अरू जुठो भाँडाहरू सबै क्लिन गर्न नसके पनि यति ग्यास एउटा चाहिँ सकेसम्म पुस्ने नै ट्राई गर्छु। अनि यो भिडियोमा पनि मैले त्यही नै गरिरहेको छु। आज म घर गएर आएर मम्मीले अलिअलि सामान दिनुभएको थियो, त्यो सामानहरू थन्काएँ। अनि पछि बिहान जाँदाखेरि भाँडाहरू अलिकति क्लिन गर्न बाँकी थियो, किचनहरू अलिकति मेस थियो, अनि त्यो आएर सफा गरेँ। अब यति गरिसकेपछि चाहिँ भोलि बिहान उठ्दा पनि आफूलाई पनि सजिलो, माइन्ड पनि फ्रेस हुन्छ, अनि किचनमा त्यो एउटा स्मेल पनि रहिरहँदैन कि। अनि यति गरिदिएँ। अनि पहिला दिउँसो बिहान माझेको भाँडाहरू सुकिसकेको थियो, त्यसलाई थन्काएँ। थन्काएपछि अब अलिकति भाँडाहरू थियो, फेरि त्यसलाई माझेँ। माझेर अब आफ्नै डेजिग्नेटेड प्लेसमा नराखे पनि यही ऱ्याकमा राखेँ। त्यसपछि मेरो हस्बेन्डले चाहिँ पछाडिको बत्ती निभाइदिनु भयो कि, अनि मैले चाहिँ मेरो भिडियो क्लियर आएन, बत्ती बालिदिनु भनेर फेरि भनेँ। अनि he does that thing, होइन, always, and I enjoy it sometimes। कति टाइम्समा त रिस पनि उठ्छ, but then it's fine, it's okay, it's life, होइन? त्यस्तै नै हुन्छ। Sometimes fight, sometimes love, sometimes laughter, sometimes cry, होइन? त्यही त हो लाइफ भनेको नै। एन्ड then त्यसपछि मैले अब सबै भाँडाहरू क्लिन गर्नलाई एकछिन टाइम पनि लाग्छ। अब जति सकिन्छ क्लिन गरेँ। त्यसपछि चाहिँ यो कुकर थियो कि, अनि यो कुकर चाहिँ अब कस्तो त्यो खाना पकाएको कुकर, अनि भातहरू टाँसिरहेको थियो, सो मैले भिजाएर मात्र राख्थेँ। And this is the next day, next morning। बिहान कुचो सुचो लगाएर भर्याङहरू पुसेर आइसकेपछि चाहिँ आज मेरो हस्बेन्डलाई चाहिँ बाहिर जानु पर्थ्यो, पर्ने छ भनेर मैले 8 बजे थाहा पाएँ when he was about to walk out at 9। So मलाई आधी घन्टाभित्र नै सबै दाल भात तरकारी अचार पकाइसक्नु पर्ने थियो। So it was kind of a challenge for me। अनि फेरि मैले तरकारी पनि यस्तो चुज गरेँ कि, होइन, बरु यो भन्दाखेरि अहिले भिडियो हेर्दाखेरि चाहिँ आफैलाई लाग्छ कि बरु आलु फ्राई जस्तो अथवा अन्डा केही बनाइदिएको भए हुन्थ्यो भनेर I chose त्यो सबैभन्दा ढिला पाक्ने तरकारी, which is भिन्डी। त्यो अब पाक्न त धेरै टाइम लाग्दैन, तर काटेर प्रिपेरेसनहरू गर्न टाइम लागिरहेको छ नि त। बरु मैले आलु फ्राई बनाइदिएको भए हुन्थ्यो जस्तो चाहिँ अहिले चाहिँ लागिरहेको छ। सो एनिवेज, मैले फेरि आलु काटेँ। आलु पनि कति मोटो मोटो काटेछु कि, सो यस्तो रस भएको बेलामा चाहिँ मैले चाहिँ त्यही भएर आलु उसिनेर राख्छु, अथवा आलु नभएको बेलामा चाहिँ अलिकति मसिनो गरेर काट्ने क्या आलु, अनि अलिकति छिटो पनि पाक्छ। अनि मैले पहिला कराई बसालेँ, कराईमा मेथी फुराएँ, अनि आलु राख्दै, आलु राखेपछि त्यसलाई एकछिन छोप्थेँ। छोपेर त्यसमा नुन बेसार राखेँ। त्यो नुन बेसार राख्यो भने अलिक छिटो गल्छ नि त आलु पनि। अनि नुन बेसार राखिदिएँ। नुन बेसार राखेपछि फेरि अब भिन्डी काट्न थालेँ। अब यो मैले यस्तो टाइम कन्ज्युमिङ चिज चुज गरेँ नि, होइन? अरू तरकारी भएको भए अहिले मैले दाल साल बसालेर खाना पनि बसाल्ने बेला भइसक्थ्यो कि। अब तिनवटा बर्नर ग्यासको फाइदा त त्यही हो नि त, साइड बाई साइड सबै पकाउन मिल्यो, एकैछिनमा पनि पाक्छ। अनि साइड बाई साइड हामीले काम गऱ्यो भने चाहिँ विदिन 30 मिनट्स दाल भात तरकारी अचार मजाले बन्छ है, विदाउट प्रिपरेसन पनि। अनि त्यसपछि मैले फेरि यता दाल बनिसकेको थियो, अब चामलको पखालेर खाना बसाल्न लागेँ, होइन। खाना पनि बसालिसकेँ। अब यति गर्दाखेरि मैले चाहिँ भिन्डी अलिक छिटो पाकोस् भनेर झोल हालिदिएको थिएँ कि त्यसमा। अब फ्राई नै गरेको भए त अलिकति सानो आगो गरेर हामी छोप्दै छोप्दै पकाउनु पर्ने भएको कारणले धेरै टाइम लाग्छ। त्यही भएर मैले चाहिँ झोल राखेर फुल फ्लेममा नै पकाएँ। अनि अब यता चाहिँ मैले लप्सीको अचार बनाउँदैछु कि। यो चाहिँ लप्सीको पल्प मैले किनेर लिएर आएको थिएँ। यसरी पल्प मात्रै किन्दाखेरि पनि सजिलो कि आफूलाई, अब छोडाइराख्नु परेन, उसिनिराख्नु परेन नि त लप्सीको दानाहरू। अनि मैले यसरी पल्प किनेर लिएर आएपछि अब यो पल्पलाई पहिला कति हामीले खाने हो त्यति चाहिँ निकालेँ। अनि यो चाहिँ अलिक थिक कन्सिस्टेन्सीको हुन्छ कि, त्यही भएर हामीले अलिकति थोरै नै फर्स्टमा बनाउँदाखेरि चाहिँ अलिकति थोरै नैबाट स्टार्ट गरे पनि केही पनि फरक पर्दैन। त्यसपछि मैले यसमा स्पाइसेसहरू थोरै थोरै राखेँ। पहिला चाहिँ मैले रेड चिली पाउडर राखेँ, त्यसपछि स्वाद अनुसार नुन पनि राखेँ, अनि अलिकति बेसार पनि राखेँ, खुर्सानीको धुलो पनि राखेँ। अब अरू मसलाहरू, पाँच फुरन मसलाहरू पनि राख्न सकिन्छ, तर मलाई चाहिँ यति भए पनि इनफ जस्तो लाग्छ कि। कहिलेकाहीँ सिम्पल खान मन लाग्छ नि त, त्यो बेलामा चाहिँ ठिक्क हुन्छ क्या। अनि तोरीको तेलमा मेथी फुराएँ, अनि पछि त्यो तेलले झानिदिएँ कि। अब झान्दाखेरि अब सेरामिकको बलमा राखेको है, कस्तो डर पनि लागिरहेको थियो कि चर्किन्छ कि भनेर, अनि तर चर्केन। त्यसपछि हिङ र कागती पनि राखेँ। अनि फेरि मेरो आज नङ नङ र मासु छुटिरहेको थियो अनि त्यो चोरी औँलामा होइन, अनि त्यसले नमुछौँ कि भनेर भनेको, तर फेरि चित्तै बुझ्दैन क्या आफूलाई। अनि त्यसले गर्दाखेरि पनि राम्रोसँग मिक्स गरेँ, पानी राखेर कन्सिस्टेन्सी एडजस्ट गरेँ। अनि मैले मेरो हस्बेन्डलाई चाहिँ छिटो छिटो खाना दिइहालेँ। अब अलिकति मेस भयो, अब के भयो, सिम्पल भयो, प्लेन भयो, यताउति जे भयो भयो, मैले चाहिँ त्यति भए पनि एटलिस्ट खाली पेट जानुभन्दा त्यति भए पनि खाएर जानु is better जस्तो लागेर पस्केर दिएँ। त्यसपछि अलिकति बढाल्नु थियो। अब बढाल्ने काम धुलो त कहिले पनि अभियसली सकिँदैन घरको काममा होइन। अनि बढालेँ। अब यो कार्टुनहरू हिजो सामान लिएर आएको थियो, यसमा आलु प्याजहरू त्योलाई फोल्ड गरेर राखेँ। अनि अलिकति किचन अलिकति मेस चाहिँ अलिकति क्लटर फ्री गर्ने कोसिस गरेँ होइन। अब हाम्रो यो किचनमा चाहिँ अहिले चाहिँ इन्कम्प्लिट छ, माथि क्याबिन्सहरू बनाउनु बाँकी छ, तल पनि गर्न बाँकी छ, बट it's okay. अहिले we are starting up, so यतिको पनि it's working for us. त्यसपछि मैले आफूले आफूलाई सर्भ गरेँ। मैले चाहिँ खाना खाएँ, कस्तो भोक पनि लागिसकेको थियो कि त्यति बेलासम्म। अनि खाना खाएँ। खाना खाएपछि फेरि रेगुलर त्यही ब्याक टु चोर्स नै भएँ। मलाई चाहिँ मम्मीले बट्टाहरू दिएर पठाउनु भएको थियो, सो त्यो बट्टाहरू पखालेर अनि गेडागुडीहरू पनि दिएर पठाउनु भएको थियो, त्यसलाई पनि खनाएँ। And that's it.